क्याक अर्थात् कस्टमर एक्विजिसन कस्ट। हेलो साथीहरू, नमस्कार। 21 दिनको महाअभियान, 21 दिन 21 बिजनेस स्ट्राटेजीको डे 7मा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामीले हिजो ब्रान्ड मार्केटिङको, कुनै पनि प्रोडक्ट मार्केटिङको विषयमा आज कुरा गरे भने आज हामी कुरा गर्दैछौँ क्याक। तपाईँले धेरै ठाउँमा सुन्नुभएको छ होला क्याक अर्थात् कस्टमर एक्विजिसन कस्ट। हामीले त्यही मार्केटिङ गर्दै गर्दा अथवा हामीले मार्केटिङमा खर्च गर्दै गर्दाखेरि हामीले कति पैसा चाहिँ कस्टमर एक्विजिसन कस्ट हाम्रो लागिरहेको छ अथवा हामीले मार्केटिङमा कति खर्च गरिरहेका छौँ त पर कस्टमर भन्ने कुरा नै कस्टमर एक्विजिसन कस्ट अर्थात् क्याक हो। कस्टमर भनेको हाम्रा ग्राहक, एक्विजिसन होइन, क्याकमा आउने चाहिँ यहीबाट एक्विजिसन भनेको चाहिँ एक्वायर गर्नका लागि अथवा त्यो कस्टमरलाई हाम्रो प्रोडक्टसम्म ल्याउनका लागि लाग्ने कस्टको विषयमा। जस्तो तपाईँ एउटा कुनै कम्पनी सञ्चालन गर्दै हुनुहुन्छ, जस्तै मेरो च्याउ व्यवसाय छ हो, म च्याउ उद्यमी गर्छु अथवा मेरो च्याउ व्यवसाय छ भने अब मैले के गर्छु भने त्यो च्याउ व्यवसायलाई प्रचार गर्नु पऱ्यो नि त, माने मार्केटिङ गर्नु पऱ्यो भने मैले के गर्छु भने कुनै एउटा रेडियोमा, ल रेडियोमा मैले के गरेँ भने मेरो विज्ञापन बजाएँ। मैले एउटा रेडियोमा मेरो विज्ञापन बजाएँ र रेडियोले के गर्छ भने मन्थली मैले त्यो रेडियोलाई 10,000 रुपियाँ पे गरिरहेको छु। पर महिना मैले 10,000 रुपियाँ त्यो रेडियोलाई पे गरिरहेको छु। सुन्नु है, मैले 10,000 पे गरिरहेको छु। त्यो रेडियोमा 10,000 मैले मन्थली पे गर्दै गर्दाखेरि मसँग 500 कस्टमरहरू हरेक महिना आउनुहुन्छ हो। 500 कस्टमर मेरोमा आउनुहुन्छ भनेको हामीले क्या कसरी निकाल्छौँ भने टोटल हाम्रो चाहिँ तपाईँको चाहिँ कति मार्केटिङमा हामी खर्च गऱ्यौँ, 10,000 खर्च गऱ्यौँ। 10,000 खर्च गर्दा गर्दा कति आउनुभयो भन्दाखेरि हामीसँग आउनुभयो कतिजना, 500 जना हो। हामीले 10,000 खर्च गऱ्यौँ हो, 10,000 खर्च गऱ्यौँ, हामीसँग आउनुभयो कति, 500 जना भनेको 10,000 होइन, हामीले टोटल स्पेन्ड मार्केटिङमा गरेको spend divided by customer, customer कति आउनु 500, 10,000 डिभाइडेड बाई 500 भनेको कति आयो 20। अर्थात् हामीले एउटा कस्टमरलाई हाम्रो व्यापारसम्म ल्याउनका लागि, हाम्रो सामान खरिद गर्न ल्याउनका लागि हामीले कति गर्यौँ, 20 रुपियाँ खर्च गर्यौँ। त्यसलाई भनिन्छ कस्टमर एक्विजिसन कस्ट अथवा क्याक गरिन्छ। तपाईँ कुनै अनलाइन व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ हो, हिजो अस्ति पनि हामीले कुरा गर्छौँ, तपाईँ कुनै एउटा अनलाइन व्यवसाय अथवा केही सञ्चालन गर्दै हुनुहुन्छ भने हो, हाम्रो एकजना साथीको पोखरामा हो, पोखराको लेखनाथमा एउटा पसल छ, फेन्सी पसल, जुत्ता चप्पलहरू पाउने एकजना पसल छ, सुजन हो, सुजन सरकार। उहाँले के गर्नुभयो भने विज्ञापनका लागि भनेर हो, उहाँले के गर्नुभयो भने त्यो व्यवसायलाई अझ प्रवर्धन गर्नुपर्छ भनेर उहाँले के गर्नुभयो भने 1000 रुपियाँको एउटा बोर्ड बनाएर राख्नुभयो मान्छेहरूलाई पसलमा एट्र्याक्ट गर्नका लागि। 2000को उहाँले के गर्नुभयो भने पोलमा चाहिँ ब्यानरहरू टाँस्नुभयो। 3000 रुपियाँ उहाँले के गर्नुभयो विज्ञापनमा खर्च गर्नु भएन। अब हामीले अनलाइनमा पनि यो कुरा बजाउनुपर्छ भनेर डिजिटल मार्केटिङको क्षेत्रमा र डिजिटल क्षेत्रमा उहाँले के गर्नुभयो भने फेरि चाहिँ उहाँले 7000 रुपियाँ खर्च गर्नुभयो। टोटलमा उहाँले के गर्नुभयो मार्केटिङमा यो महिना खर्च गर्नुभयो टोटलमा 10,000 रुपियाँ। यसरी खर्च गर्दै गर्दाखेरि उहाँकोमा त्यो महिनाभरि टोटल 1000 जना मान्छेहरूले चाहिँ व्यापार गरेर अथवा 1000 मान्छेले सामान खरिद गर्यो भने उहाँको टोटल खर्च थियो 10,000 डिभाइडेड बाई कतिले खर्च गर्नुभयो 1000ले भने एउटा कस्टमर तपाईँको पसलमा आउनका लागि कति खर्च भयो त सुजन सरको लागि भने उहाँ टोटलमा कति खर्च भयो भन्दाखेरि 10 रुपियाँ खर्च भयो भने हो। यसलाई भनिन्छ कस्टमर एक्विजिसन कस्ट अथवा क्याक। कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ, व्यापार उद्यमशीलता गर्दै हुनुहुन्छ भने तपाईँले कस्टमर एक्विजिसन कस्ट कति लागेको छ क्याक भन्ने थाहा पाउनुपर्छ। यसले हाम्रो प्रोफिट रेसियोमा, हामी त्यो विषयमा कुरा गर्छौँ, हाम्रो प्रोफिट रेसियोमा, एभरेज सेलिङमा धेरै कुराहरूमा यसले धेरै फरक पार्ने गर्दछ। तपाईँ नयाँ अथवा कुनै पनि नयाँ पुरानो जुनसुकै तपाईँ एउटा व्यवसायमा हुनुहुन्छ भने तपाईँका लागि क्याक जान्नु अति नै जरुरी हुन्छ। हामीले क्याकलाई राइट रेसियोमा क्यालकुलेसन गर्न सक्यौँ र हामीले क्याकलाई बेलामा बुझ्न सक्यौँ भने यसले समग्र हाम्रो व्यवसायलाई प्रभाव पार्ने गर्दछ। र यसले क्याकलाई हामीले बुझ्यौँ भने अर्को के पनि कुरा हुन्छ भने हामीले मार्केटिङमा कुन ठाउँमा हामीले खर्च गरेको के आइरहेछ, कसरी हामीले थाहा पाउने भन्ने विषयमा फेरि अर्को भिडियोमा हामी जानकारी गर्छौँ। यो भिडियोमा हामीले कस्टमर एक्विजिसन कस्ट अथवा क्याकको बारेमा जानकारी पायौँ। साथीहरू, तपाईँहरूको लागि व्यवसायमा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ क्याक अथवा कस्टमर एक्विजिसन कस्ट हो। यसले हामीले एक कस्टमरलाई हाम्रो व्यापारसम्म ल्याउनका लागि कति खर्च गरेछौँ भन्ने कुरा चाहिँ कस्टमर एक्विजिसन कस्टले थाहा दिन्छ। साथीहरू, आजको भिडियोमा यति कुरा मैले तपाईँहरूसँग सेयर गरेँ कस्टमर एक्विजिसन कस्टको बारेमा। यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला, लाइक सब्सक्राइब गर्न भने नबिर्सनुहोला र हामीसँग निरन्तर रूपमा 21 दिनसम्म जोडिनुहोला। 21 दिनसम्म 21 व्यावसायिक सूत्रहरूको बारेमा तपाईँहरूसँग हामी छलफल गर्नेछौँ र तपाईँ अब कुन विषयमा अथवा व्यवसायको कुन तपाईँको टपिकमा कुरा गरेको तपाईँ सुन्न अथवा हेर्न चाहनुहुन्छ त्यो तपाईँहरूले कमेन्ट गर्नुभयो भने पक्कै पनि हामी त्यो कुरा गर्नेछौँ। र साथीहरू, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले जति पनि साथीहरूको अघिल्ला अघिल्ला भिडियोहरूमा पनि केही व्यावसायिक साथीहरूको नाम लिए, केही व्यवसायको नाम लिँदै गर्दाखेरि साथीहरूले हाम्रो व्यवसायको पनि नाम आयो हुन्थ्यो भन्नुभएको छ। हामीले यो भिडियोमा पनि गरेका छौँ र नेक्स्ट भिडियोमा तपाईँको व्यवसायको बारेमा पनि आओस् भन्ने तपाईँ चाहनुहुन्छ भने पक्कै पनि तपाईँ कमेन्ट गर्नुहोला। केही पनि गर्न पर्दैन, तपाईँले कुनै कस्ट पे गर्नु पर्दैन। तपाईँको व्यवसायलाई विथ इक्जाम्पल हामी राख्दै गर्दाखेरि इक्जाम्पल सहित सम्झाउँछु, जसले गर्दा तपाईँलाई पनि फाइदा हुन्छ र हेर्नेलाई पनि फाइदा हुन्छ, तपाईँको आफूलाई पनि फाइदा हुन्छ। त्यो कारणले गर्दा आफ्नो व्यवसाय पनि प्रमोट होस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि तपाईँले यो भिडियोहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न भने नबिर्सनुहोला। धन्यवाद, नमस्कार।